नमस्कार। आज अलिकति पृथक तरिकाको एउटा भिडियो लिएर उपस्थित भएको छु। गोबर भएको ठाउँमा उम्रिने च्याउ भएको भएर डल्ले च्याउलाई गोब्रे च्याउ भनिन्छ। यसका लागि पराल भुस, तोरी भुस अथवा गहुँ भुस तथा कुहिने पदार्थलाई राम्रोसँग भिजाई त्यसलाई आवश्यक पर्ने पोषण तत्त्वहरू दिई त्यसलाई हरेक दिनको फरकमा पल्टी गरेर एक महिनामा अथवा मेसिनको तरिकाले हामीले 15 दिनमा कम्पोस्ट मल तयार गर्न सक्छौँ। कम्पोस्ट मल तयार गर्दा तापक्रमलाई ध्यान दिनुपर्ने जरुरी हुन्छ। यसरी तयार गरिएको कम्पोस्टलाई बराबरसँग बिउ हाली 100 केजी कम्पोस्ट बराबर 1 केजी बिउको तरिकाले करिब 10 केजीको एउटा बयल तयार गरी रुममा राख्न सक्छौँ। पोकामा राख्यौँ भने हामी रुममा राख्छौँ भने ब्याड बनाएर हामीले र्याकमा मेसिनको प्रयोग गरी गर्न सकिन्छ। यसलाई बिउ हालेको 10 देखि 14 दिनमा हामीले केसिङ गर्ने गर्छौँ। पोका पारी राखिएको कम्पोस्टलाई त्यो कम्पोस्टको पोका खोली त्यसमा तयारी केसिङ 1.5 इन्च राखी त्यो केसिङलाई बलको चारैतर्फ फैलाएर हामीले केसिङ गर्न सक्छौँ। यसले कम्पोस्टमा मोइस्चर बराबर राख्नका लागि मद्दत गर्ने गर्दछ। त्यस पछाडि हामी अर्को स्टेप क्रसिङ गर्ने गर्छौँ। राम्रोसँग फैलिएको ढुसीलाई चलाइदिने कामलाई क्रसिङ गर्ने भनिन्छ। त्यस पश्चात हामीले कभरिङ गर्ने गर्छौँ। कम्पोस्टको पोका हल्का सेतो ढुसीले भरिसकेपछि त्यो ढुसीलाई पातलोसँग ढाक्ने कामलाई हामीले कभरिङ भन्ने गर्दछौँ, जसले माइसेलियमको झिल्लीलाई राम्रोसँग ढाकिने गरी कभरिङ गर्यो भने त्यसले उत्पादन हुने च्याउको क्वालिटी स्ट्रेन्थ बढाउनको लागि मद्दत गर्ने गर्दछ। तत्पश्चात तापक्रम र पानी बराबरसँग आवश्यकता अनुसार पानी र तापक्रमको म्यानेजमेन्ट गरी हामीले च्याउको उत्पादनलाई लिन सक्छौँ। कभरिङ गरिएको 8 देखि 10 दिनमा हामीसँग च्याउ काट्नका लागि तयार हुन्छ। कोठाको चारैतर्फ हावाको प्रेसर व्यवस्थापन गरी रुमलाई चिस्यान समेत व्यवस्थापन गरी हामीले बेसी उत्पादन लिन सकिन्छ। यसरी उत्पादन भएको च्याउ राम्रोसँग घडीको उल्टो दिशातर्फ घुमाई यसलाई राम्रोसँग निकाली त्यसको जरा काटेर त्यसलाई प्याकिङ गरी ग्रेडिङ तथा प्याकिङ गरेर हामीले बजारमा पठाउन सक्छौँ। च्याउ आफैमा कच्चा चिज भएको कारणले यसलाई काट्दा अथवा प्याकिङ गर्दा अथवा प्याकिङ पछाडिको डेलिभरी समयमा समेत ध्यान दिनुपर्ने हुन्छ। यसरी आज काटिएको च्याउ निश्चित तापक्रममा व्यवस्थापन गरी राखेको खण्डमा त्यसले 3 दिनसम्म हामीले यो भिडियो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा रहेको नेपालको सबैभन्दा ठुलो च्याउ फार्म अस्ट्रिच नेपाल प्राइभेट लिमिटेडमा तयार गरेका हौँ, जसले समग्र नेपालको 70% च्याउको बजारको क्षेत्रलाई ओगटेको छ। यो कम्पनीले दिनमा 7 टन च्याउ उत्पादन गर्ने गरेको यो कम्पनीका सञ्चालकहरू बताउँछन्।